मनमा सन्तोष पाऊ मकान दिन दिनै सम्झँदै दिन बिताऊ। छुट्नन् सब कर्म तिम्रा रातिभर मनमा शोक नराखेर जाऊ। कैकेयी करुण बुझी खुसी भई दिँदा प्रभु थेइ भइन्। श्रीरामको चरण बिन्द मनले बज्दै अयोध्या गइन्। सब लस्करहरू ती भरत पनि बिदा भई फेर अयोध्या गया। सब लस्करहरूलाई राखी घरमा आफू फरक भइरह्या। नन्दी ग्राममा सरेका भूमि शयन गरी रोज फलहार गरेका। एक गट्ट सब जटाको गरिकन ती खराउ गादीमाथि धरेका। गर्थे सब राज्यको काम तापनि सब कुरा गादीमा बिन्ती गर्दै। यस्ता बिताए दिन भरतजीले रामका चित्तै धर्दै। केही दिन चित्रकूटमा बसिकन र रघुनाथ वाल्मीकि थै बिदा भई। जान्छु वनमा म फिर्छु भनिकन खुसीले अत्रिका आश्रमै गई। अत्रिका पाउमा शिर धरिकन म त हुँ राम भनी नाम बताया। श्रीरामका बाणी सुन्दा मन अति खुसी भई अत्रिले हर्ष पाया। पूजा सीतापतिको गरिकन ऋषिले पाउमा बिन्ती गरे, पाउमा बिन्ती लाया। वृद्ध वृद्ध छन् पत्नी मेरी सकल विषमा एक रत्ती छैन माया। भित्रै छन् आज दर्शन दिन बडुली विषे भित्र सीताजी जाउन्। सीताले पाई अब त ती बुढीले जन्मको सार पाउन्। अत्रिको बिन्ती सुनि हुकुम पनि दिया, लौ सीता भित्र जाऊ। अत्रिकी पत्नी भेटिकन अब तिमीले जल्दी फर्केर आऊ। आफ्ना नाथको हुकुम यो सुनिकन खुसी भई भित्र सीताजी जाई। भेटिन् वृद्धा बहुत भइकन बसिरहेथे अत्रिकै पत्नीलाई। सीताले पाउमा शिर धरिकन बहुतै प्रेम बुढीमा बढाइन्। जोर जोर कुण्डल र सारी दिइकन बुढीले अङ्गराम फेर चढाइन्। यसले शोभा निरन्तर दीप्त पनि रहला यो पनि बिन्ती लाइन्। सीताजीलाई आशिष दिती अनुसुयाले बहुत हर्ष पाइन्। सीता र लक्ष्मण सहित गरी रामलाई भोजनमा दिन्छु भने खुब सीता चित्त बनाई। भोजन गराई रघुपतिजी जानी माया तहाँ सम्मति भई रामकी कीर्ति गाया।